दर्शक महानुभावहरू नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला चाहिँ दुईजनालाई हाम्रो क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ स्वतन्त्र सामाजिक अभियन्ता, दुवैजना हुनुहुन्छ, तर फाल्टो फाल्टो काम हुनुहुन्छ, तपाईँलाई थाहा हुँदैछ जसले यो भिडियो हेरिराख्नु भएको छ। यतापट्टि हुनुहुन्छ हाम्रो लिला बुढाथोकी, स्वतन्त्र नागरिक समाज धरान 17को सचिव। यतापट्टि हुनुहुन्छ सामाजिक अभियन्ता राजेश खिमदुङ। दुवैजनालाई यहाँलाई नमस्कार, स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
दुवैजना आरामै हुनुहुन्छ राजेशजी?
एकदम आराम।
आरामै भन्नु हजुर।
आरामै हुनुहुन्छ। एक किसिमले चाहिँ त्यो स्वतन्त्र रूपमा अभियान चलिरहेको छ, चलाइराख्नु भएको छ। म राजेशजीतर्फ आउन चाहन्छु। सुरुको अभियानमा अन्य कुरा धेरै टाढो नगइकन नजिकै आउँदाखेरि सुरुको अभियानमा तपाईँहरू हर्क साम्पाङसँग सँगै हुनुहुन्थ्यो। अहिले पनि देखिन्छ सामाजिक सञ्जालतिर भाइरल भिडियोहरू, जो चाहिँ राजेश खिमदुङ होइन हर्क साम्पाङ हो भनेर शब्दकाण्डमा कुटाइ खानु भएको थियो होइन। पछिल्लो कालमा आएर समीकरण बिग्रियो के मेयर साम्पाङसँग? तपाईँ उस्तो हो कि मेयर साम्पाङ उस्तो हो, के भएर चाहिँ त्यो भयो?
यस्तो हो, समीकरण बिग्रेकै छैन, सबैले आफ्नो आफ्नो काम गर्नुपर्छ। उहाँ मेयर हुनुभयो, मेयरको काम गर्नु पर्यो होइन। अब मेयरकै पछाडि राजेश खिमदुङ लागिरह्यो भने राजेश खिमदुङले गर्ने काम चाहिँ कसले गरिदिने भन्ने हो क्या। त्यो कारणले जुन तरिकाले दर्शकहरूले सोचिराख्नु भएको छ, दर्शकहरूले हेरिराख्नु भएको छ, त्यो चाहिँ होइन, समीकरण बिग्रेको चाहिँ होइन।
अनि तपाईँहरूको पाइलाहरू, तपाईँहरूको कामहरू त फाल्टो फाल्टो किसिमले गइराखेको छ।
यस्तो हो,
यसले बताउँछ कि तपाईँहरू त ध्रुवीकरण हुनुहुन्छ भन्ने कुरा?
होइन, त्यो काम हाम्रो उद्देश्य भनेको भ्रष्टाचारको अन्त, सुशासन कायम, अनि जनतालाई ढाँटेर लुटेर खान पाइँदैन भन्ने हो। यी भ्रष्ट ठगहरूको विरुद्धमा हाम्रो आवाज बुलन्द रहिरहन्छ। राजेश खिमदुङले पनि त्यही बुलन्द गरेको हो र मेयर हर्क साम्पाङको पनि उद्देश्य त्यही हो। जो अहिले पदमा हुनुहुन्छ, हर्क साम्पाङ पदमा हुनुहुन्छ, राजेश खिमदुङ सडकमा छ। त्यो कारणले के हो भन्दाखेरि उद्देश्य चाहिँ एउटै हो होइन, काम चाहिँ अलग अलग हो के
त्यही भएर यो काम चाहिँ कसरी अलग अलग भयो त, किन भयो यस्तो?
होइन। यस्तो हो, काम किन अलग अलग भन्दाखेरि एकजनाले कार्पेन्टरको काम गर्छ भने अर्को मान्छेले चाहिँ के हो भन्दाखेरि गाडो लाउने काम पनि गर्नुपर्छ के, अनि मात्रै घर बन्छ के।
अब हर्क साम्पाङ
अनि सबै सबै कार्पेन्टरको काम गर्छ भने अनि गाडो लाउने काम चाहिँ कसले गर्छ? घर बन्छ?
ल ठिकै, ल ठिक, सबै कुरा नि बुझियो होइन।
बन्दैन नि त। हजुर,
फाल्टो फाल्टो आफ्नो आफ्नो किसिमको कर्म गर्दै जानुपर्छ, हामी चाहिँ एकै ठाउँ नै छौँ, हाम्रो लाइन चाहिँ एउटै छ भन्ने कुरा आयो।
ओ हो,
अब लिला सर, तपाईँतिर आउन चाहन्छु।
हजुर
मेयर साम्पाङसँग तपाईँहरू लामो समयदेखि हुनुहुन्छ होइन, त्यति पनि थप्नै परेन, त्यो छँदैछ आफ्नो ठाउँमा छ।
हजुर
धरानमा स्वतन्त्रको उम्मेदवार जितेर आइसकेपछि हर्कराज राई, हर्क साम्पाङ आइसकेपछि सँगै हुनुहुन्छ। उनले चलाएको अहिलेसम्मको सर्वलोकप्रिय मानिएको उनको काम भनेको श्रमदान।
हजुर।
राजेशजीले सँगै छौँ, हामीहरू सँगै छ यात्रा भन्ने भनिराख्नु भएको छ। आजसम्म कुन कुन श्रमदानमा उहाँलाई देखिराख्नु भएको छ? तपाईँकै छेउमा बस्नु भएको साथीलाई किन उहाँलाई देखिँदैन?
होइन
मैले देखेको छुइनँ, मैले चाहिँ भएको कुरा किन देखिँदै छैन अलिक भन्नु।
होइन, यो विषय मैले यो विषय अलिकति जोड्न चाहेँ। एकदम प्रश्न भारी नै छ, तर मैले अब उत्तर पनि अलिक भारी नै तरिकाले दिनु पर्ला।
हजुर,
किन भनेदेखि हर्क साम्पाङ मेयरज्यू जतिखेर मेयरमा उठ्नुभयो त्यतिखेर उहाँलाई उपमेयरमा उठाएको भए चाहिँ उहाँ आजसम्म मेयरज्यूसँगै हुनुहुन्थ्यो। उहाँलाई पद नपुगेको कारणले गर्दाखेरि अभियान फ्याक्सन गर्नुभएको हो। उपमेयर खै त, स्वतन्त्र खै त उपमेयर? उहाँले अहिले भर्न खोज्दै गरेको, उहाँले त्यो अधिकार खोज्दै गरेर कमसेकम तपाईँ मेयर उठ्दै गर्दाखेरि मलाई उपमेयरको उम्मेदवार दिएको भएदेखि म पनि साथमै हुन्थेँ, मलाई चित्त बुझेन है भन्न मात्रै खोज्नु भएको, उहाँले पदै नपुगेर, उहाँलाई पदै नपुगेर हो। तपाईँहरू ढुक्क हुनुहोस्। र दर्शकबिनहरूलाई पनि आज म स्पष्ट बनाउन चाहन्छु, आज तपाईँको हिजो तपाईँको कुटाइ खाँदै गर्दाखेरि पनि सहने, जिउभरि रगत पनि सहने, त्यो रगत पनि पुछपाछ बनाएर धोइ पखाली बनाएर फेरि मेयरज्यूसँग अभियानमा पनि जाने। जब तपाईँको चाहिँ नगर प्रमुखज्यू चाहिँ लौरो चिन्हबाट चाहिँ नगर प्रमुख भइसकेपछि चाहिँ उहाँ बाइपास हुने भनिसकेपछि उपमेयरको पद नपाएर हो, यो पदीय झगडा हो, अरू केही पनि होइन, पदीय झगडा हो यो।
राजेशजी, अघि त भर्खर त चिप्लो चिप्लो कुरा गर्दै हुनुहुन्थ्यो, कुरो त बाङ्गो रहेछ नि त, के हो यो?
होइन, उहाँले यस्तो
तपाईँ पदै नपाएर छुट्टिनु भएको, पद नदिएर छुट्टिनु भएको, सिधा यहीँ अगाडि भनिराख्नु भएको छ।
यस्तो हो होइन, उहाँले जो भन्नुभयो
अनि तपाईँ भोलि त तपाईँले आफ्नो अभियान चलाइराख्नु भएको छ, के के गरिराख्नु भएको छ, भोलि त फेरि ग्रुप हुन्छ, ग्रुपमा फेरि कुरा मिल्दैन, फेरि अर्को ग्रुप क्रिएट गर्दै हिँड्ने, जिन्दगीभरि ग्रुप मात्रै क्रिएट गर्दै हिँड्ने।
होइन, यस्तो हो, उहाँले हाम्रो लिला सरले बोल्नुभयो, उहाँले जुन जान्नु भएको छ, जुन बुझ्नु भएको छ, एकछिन एकछिन, जुन जान्नु भएको छ, जुन बुझ्नु भएको छ, यो उहाँले बोल्नुभयो, यो कुरोलाई म असत्य भन्दिनँ।
कतिको सत्य हो यो कुरा भन्नु त, सत्य हो कि पहिला भन्नु न।
तर राजेश खिमदुङले चाहिँ के हो भन्दाखेरि मेयर पद उपमेयर पद भन्दा पनि जनताको समस्याको समाधान चाहिँ कसरी हुन्छ भन्ने चाहिँ राजेश खिमदुङले सोचेको छ, होइन? र उहाँले जुन बोल्नुभयो यो भनेको केही मान्छेहरूको दिमागमा बसेको छ, यस्तो खालको छाप बसेको छ र उहाँले त्यो कुरा बोल्नुभयो। यस्तो कुराहरू चाहिँ जनताको बिचमा, दर्शकको बिचमा चाहिँ उजागर गर्दै जानु पर्यो क्या, अनि मात्रै क्लियर हुँदै जान्छ, होइन? तर के छ भन्दाखेरि राजेश खिमदुङ उपमेयर भएको भए आज सँगै हुनुहुन्थ्यो भन्नुभयो नि, यो त सत्य हो, होइन? त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि यी भनेको सामान्य कुरा हुन्, ठुला कुरा होइनन्।
ल ठिकै छ, तपाईँ कुरा हामीले बुझ्यौँ होइन, दर्शक श्रोताले पनि बुझ्नुभयो होला। हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, भोलि धरान गोमन उपमहानगरबाट नेतृत्वका कुराहरू पनि आउलान्, चयनका कुराहरू पनि आउलान्। तपाईँहरूको पुरानो साथी सँगै चाहिँ अब विभिन्न अभियानहरू चलाएर हिँड्नु भएको, भोलि फेरि उपमेयरमा आउनु पर्यो राजेशजी भनेर भन्दा तपाईँ के गर्नुहुन्छ?
त्यो समयले बताउँछ, किनभने
अरे जानु चाहिँ जानु न, समय त छँदैछ, सुन्नु न, जान्छु या जान्न मात्रै भन्दै एकपल्ट।
होइन त्यो भविष्यको कुरो अहिले राजेश खिमदुङले बोल्न सक्दैन, किनभने भविष्य वक्ता पनि होइन, होइन? बाबा भेङ्गा नास्टे डमस जस्तो भविष्य वक्ता त होइन। कुनै के भन्छ हाम्रोतिर जैसी पनि भन्छ नि, त्यो पनि होइन।
त्यो बुझियो बुझियो बुझियो, सबै कुरा बुझियो कि।
तर के हो भन्दाखेरि अहिलेको समय अवस्था के छ, कसरी सङ्घर्ष गर्नुपर्ने छ भन्ने कुरा चाहिँ राजेश खिमदुङले बुझेको छ। अब भोलि मेयर साम्पाङले बोलाउँछ, जान्छ जाँदैन भन्ने कुरा त भोलिको समयले तय गर्दैछ। आज चाहिँ ठ्याक्कै चाहिँ
ल समय आयो जानुभयो,
समय आयो गयो भने जनताको हितमा काम गरिन्छ। जनताले नसोचेको काम चाहिँ गरेर देखाउन सक्छ। जनताले नसोचेको,
यो त
सोचेको होइन, सोच्दै नसोचेको काम हामी गरेर देखाउन सक्छौँ।
तपाईँको यो त बुझिसक्यो। उहाँको हाम्रो लिलाजीको भनाइले नै तपाईँ त दुई धारे तिन धारे चार धारे खालको देखियो नि त। यस्तो कसरी ढलफल भइराख्ने, यता भइराख्ने उता भइराख्ने,
होइन, त्यो त सोच्नु त पाउँछ नि त, त्यो त सोच्नु त पाउँछ नि, 5 धारे 10 धारे के के धारे हुन्छ, त्यो सोच्नु पाउँछ नि त, होइन? राजेश खिमदुङलाई कसैले फटा भन्छ, कसैले टिप बिनाको लोटा भन्छ, होइन? कसैले एउटा राजावादी भनिदिन्छ, है। अनि यी चिजहरू त कति हुन्छन् हुन्छ नि त, होइन? अहिले केपीहरूलाई हेर्नु त कति धेरै गाली आउँछ, राम राम राम, होइन? शेरबहादुर देउवालाई हेर्नु त कति धेरै गाली आउँछ, राम राम राम, है। त्यही मान्छेलाई फेरि प्रधानमन्त्री बनाएको छ।
गाली त तपाईँले खाइराख्नु भएको छ नि त।
गाली त अब राजेश खिमदुङले त खान्छ, तर आफ्नो बाटो छोड्दैन, जति नै गाली गरे। किनभने यो देशमा अबुझहरूको जनसङ्ख्या धेरै छ, होइन? अबुझहरूको जनसङ्ख्या धेरै छ, त्यो कारणले गर्दाखेरि गाली त अबुझहरूको लागि सामान्य नै भयो। मेरो लागि चाहिँ, राजेश खिमदुङको लागि चाहिँ सामान्य नै हो।
ल ठिकै छ, एकैछिन फेरि तपाईँलाई एकछिन म रोक्न चाहेँ, लिला सरतर्फ आउन चाहन्छु।
हजुर हजुर
लिला सर, आज श्रम पितालाई काठमाडौँ पठाउनु भयो नि, श्रम पिता काठमाडौँ जानुभयो नि, भरे फेरि मैले पठाएको होइन भन्नु होला, श्रम पिता काठमाडौँ जानुभयो नि, के गर्न जानुभएको, किन जानुभयो?
हजुर। यो विषय अलिकति अब सोधिहाल्नुभयो, अब मलाई सोधेर श्रमपिता काठमाडौँ जाने पनि होइन एउटा कुरो।
त्यो त मैले अघि नै भने
र एउटा कुरो म अलिकति अर्को थोरै यो कुरालाई अलिकति म यसलाई यसको पनि जवाब दिन्छु। र एउटा कुरो के छ भनेदेखि जानुपर्छ काठमाडौँ पनि, काठमाडौँ जबसम्म श्रमपिता जानुहुन्न नि तबसम्म धरानले न्याय पाउँदैन। धराने जनताको हकहितको लागि र न्यायको लागि नै हक हित अधिकार सुनिश्चित गर्नको लागि र न्याय दिलाउनको लागि उद्देश्य बोकेर जानु भएको छ, न्यायको लागि हो।
न्याय माग्न जानुभएको हो।
यहाँ सुन्नु, होइन, कुनै न कुनै क्षेत्रमा न्यायकै लागि जानु भएको छ, चाहे चाहिँ भविष्यलाई चाहिँ न्याय सुनिश्चित गराउनको लागि, चाहे वर्तमानलाई, काहीँ न काहीँ न्यायकै लागि जानु भएको छ।
अन्याय के भयो?
अन्याय भइरहेको छ, अन्याय नभएको भएदेखि यहाँ सुन, आज अन्याय नभएको भएदेखि नगर प्रमुख जस्तो मान्छे ढुङ्गा बोक्नु पर्ने, तपाईँको चाहिँ पाइप बोक्नु पर्ने, तपाईँको चाहिँ त्यो गुटखाका खोल चाहिँ भेला बनाउनु पर्ने अवस्था आउँदैन थियो।
के खालको अन्याय हो?
धेरै कुराहरू म बोल्न चाहिने यो विषयमा। थोरै अघि तपाईँले यहाँनिर यहाँ कुरा गरिदिन्छु, थोरै अलिकति कुरा अर्को पनि म तपाईँलाई जोड्न चाहेँ। यो अघि यहाँ तपाईँहरू यहाँ बोल्दै गर्दाखेरि मलाई एउटा कुरामा अलिकति थोरै म के यहाँ जोड्न चाहँदैछु अर्को पनि विषय भने, यो हाम्रो नगर प्रमुखज्यूको र राजेश सरको चाहिँ पदको लडाइँ हो। यो उहाँले भविष्यमा पद सुनिश्चित गर्न सक्छु कि भनेर सङ्घर्ष गर्दै हुनुहुन्छ। यो अरू केही होइन, कुर्सीको लडाइँ हो। यो एउटा कुर्सीको लडाइँ हो, कुर्सीको लडाइँ हो। यो कुर्सी सुनिश्चित गराउनको लागि धराने जनता, विभिन्न निकायहरू कतिको म भएको चाहिँ विषय आउँदो रहेछ, कतिको मलाई चाहिँ त्यो ठाउँमा पुर्याउनु हुँदो रहेछ। हिजो पनि म अन्यायमा परेँ, भोलि पनि म अन्यायमा पर्छु कि भनेर उहाँले एउटा पदीय कुर्सीको लडाइँ हो। नेपालमा कुर्सीको लडाइँ भएको हामीले देखाएको छौँ नि, होइन, धेरै ठाउँ देखाएको छौँ नि। पार्टी पनि, पार्टीका नेता कार्यकर्ता पनि तहस नहस भएका छन्। त्यसले गर्दाखेरि उहाँको एउटा केमा देखियो भन्दाखेरि कुर्सीमा के लुको त्यहाँ स्वार्थको लडाइँ हो, अरू केही होइन। र यतिमै रोकेँ। अर्को कुरा
राजनीति ल फेरि आउनु एकछिन। राजनीति हजुर, लिलाजीले तपाईँलाई छेपारो बनाएको बनाइ हुनुहुन्छ त, तपाईँ छेपारोहरू के हो?
राम्रो कुरो हो, मान्दा हुन्छ।
पुरै छेपारो बनाइरहनु भएको छ, घरि कालो हुने घरि रातो बनाउने रातो हुने, खालि के खालि कुर्सीको बारे मात्रै कुर्ने।
उहाँले भनिहाल्नु भयो, मान्दा होइन होइन, छेपारो रातो कालो
यथार्थ चाहिँ के हो लिला? उत्तर चाहिँ लिलाजीलाई दिनु न एकपल्ट।
होइन, उहाँले भन्नुभयो, उहाँलाई मन त्यस्तै उहाँले सोचेको त आफ्नो मनमा लागेको कुरा त बाहिर निकाल्नु भयो नि त, उहाँलाई त धन्यवाद छ होइन। तर राजेश खिम्दुङ त आफ्नो बाटो छोड्दैन होइन। अब कुर्सी अब यसमा ठिक छ, त्यति बेला त कुर्सी दिएन होला, अर्कोचोटि त कुर्सी दिन्छ होला नि त होइन।
होइन, उहाँ होइन,
कुर्सीको लागि
मिलाउनु पर्यो नि त,
एकैछिन उहाँ एकैछिन,
गर्दै हुनुहुन्छ।
मेरो हिसाबले दिनु पर्यो।
हिजोको दिनदेखि म लड्दै आएँ, सङ्घर्ष गर्दै आएँ, दुःख गर्दै आएँ, म चाहिँ अन्यायमा परेँ, अब मैले न्याय पाउनुपर्छ भन्ने उहाँको सोचाइ हो। जतिसुकै हामीले कुरा गरे पनि अब चाहिँ मैले न्याय पाउनुपर्छ भन्ने नै हो उहाँको कुराहरू। यो कुरा मैले सर्टकटमा सकिदिएँ। र अर्को कुरा पनि म के जोड्न चाहँदैछु यहाँ भनेदेखि, आज भानुचोकमा पनि कहिलेकाहीँ देख्छु क्या म, फेसबुक हुँदै कहिलेकाहीँ देख्छु, फेरि त्यति साह्रो त भनि नहालौँ, फेरि मलाई अलिकति तलै झारेर कुरा गर भन्नुहुन्छ होला, तर मैले फेसबुक खोलेको दिनको कुरा गरेको नि मैले फेरि कहिलेकाहीँ फेसबुकमा देख्छु, सामाजिक सञ्जालमा देख्छु, भानुचोकमा कतै कतै म देखिरहन्छु। उहाँले हिजोदेखि म अन्यायमा परेको व्यक्ति हो, मलाई अब न्याय दिनुपर्छ धराने जनताले भन्न खोज्नु भएको कहाँ गएर कुरो चाहिँ कहाँ गएर चाहिँ जोडिन्छ भन्दाखेरि स्वार्थमै गएर जोडिन्छ। स्वार्थ कहाँ गयो? कुर्सीमै गयो, अरू केही छैन यसमा। मैले सकिदिएँ। र नगर प्रमुखज्यूबाट फेरि म आउँदैछु। अब नगर प्रमुखज्यूले पनि एउटा केही न केही नेपालको लागि निकास एउटा दिँदै हुनुहुन्छ। नेपालमा चाहिँ एउटा निकास दिएर चाहिँ अगाडि बढ्नुपर्छ, विभिन्न चिजहरू परिवर्तन गरेर जानुपर्छ। त्यो परिवर्तनको लागि हामी सङ्घर्ष गर्दैछौँ। यो सङ्घर्ष नै अब आउँदो दिनको सफलता हो भन्ने हिसाबले आफ्ना केही विषयहरू, धराने जनताका विषयहरू, साङ्गठनिक विषयहरू र विभिन्न विषयहरू लिएर काठमाडौँ जानु भएको छ। मैले सक्दिनँ।
ल ठिक छ, हर्क साम्पाङ विभिन्न विषयलाई धरानको विषयलाई लिएर जानु भएको भन्ने कुरा बुझियो।
हजुर हो, हजुर हो।
अन्य कुरा चाहिँ के होस्?
भनेपछि राजेशजीतर्फ आउन चाहन्छु। भनेपछि तपाईँ त धामचोकमा दुई चारजना मान्छे बोलाएर त्यो दुई चारजना मान्छेलाई भुलाएर भोलि चाहिँ पदमा पुग्न सकिन्छ भन्ने आशा गरिराख्नु भएको छ
ए हो र, मलाई त थाहा छैन, उहाँलाई थाहा छ नि त, अनि थाहा छ र थाहा हुनेलाई त भनिहाल्छ नि, मलाई थाहा छैन, उहाँलाई थाहा छ भन्नु।
होइन? भर्खर लिलाजीको
राम्रो कुरो हो त, नराम्रो हो र त्यो?
मैले मान्छे भुलाएर मैले भनिनँ, आउँदा दिनमा हक अधिकार मलाई पनि चाहियो भनेर चाहिँ हक अधिकारको लागि लड्दै हुनुहुन्छ उहाँ। हक अधिकार कहाँ गयो? कुर्सीमा गयो। कुर्सीमा के निस्क्यो? स्वार्थ निस्क्यो। त्यही स्वार्थ सम्बन्धी उहाँ अगाडि बढिराख्नु भएको, त्यही स्वार्थ बोकेर, कुर्सीको स्वार्थ।
ल लिला सर ठिकै, ल ठिकै छ, कुर्सीको स्वार्थमा एकछिनमा आउला होइन। हामी अहिले धरानमा हुँदै गरेको जुन बजेटको किचोला छ, धरानले बजेटको निकास पाइरहेको छैन, यो सम्बन्धी राजेश सर के भन्न चाहनुहुन्छ?
यस्तो हो, बजेटको निकास नपाउनु भनेको मुख्य अभिभावक को भन्ने हुन्छ क्या। अभिभावक भनेको एमाले र काङ्ग्रेस हो, उनीहरू भनेको बहुमत छ, बहुमतले पास गर्नुपर्ने हुन्छ। मेयर र उपमेयरले दुईजनाले मात्रै पास गर्न सक्दैन र यसमा पास नगर्नुको कारण मुख्य दोषी भनेको एमाले र काङ्ग्रेसै हो। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ जो सिंहदरबारमा छ, पार्टीको एउटा वडा टोल सदस्यसम्मले पार्टीको इसारा, पार्टीको हुकुम पालन गर्नुपर्छ, माथि केन्द्रबाट आएको हुकुम पालन गर्नुपर्छ। त्यो कारणले उनीहरूले चाहिँ के सोचेका छन् भने धरान उपमहानगरपालिकामा चाहिँ झगडा गराउनु पर्छ, तिमीहरूले बजेट पास गराउनु हुँदैन, मसिनो मसिनो बहाना लिएर तिमीहरूले विरोध गर्नु, त्यहाँको कर्मचारीहरूलाई तलब दिनु हुँदैन। अनि यो सबै दोष चाहिँ एकजना मेयरलाई लगाउनु पर्छ अनि यसलाई सक्नुपर्छ भन्ने उनीहरूको रणनीति हो। त्यो कारणले अब जनताले चाहिँ यी कुराहरू चाहिँ बुझ्न जरुरी छ। पार्टीका शीर्ष नेताहरूले कहिले पनि देश र जनताको हित चाहँदैन है। उनीहरूले के चाहन्छ भन्दाखेरि जनताहरूलाई दुःख पीडा समस्या दिइराख्न मात्रै चाहन्छ उनीहरूले है। अब अर्को कुरा के बुझेछन् भन्दाखेरि नेता कार्यकर्ताहरूले हामीले जे बोल्लो त्यही सही र सत्य मान्छ। हामीले जति नै ठुलो गल्ती गरे पनि गल्ती बुझ्दैन। हामीले कालोलाई सेतो भन्यो भने सेतै भन्छ। त्यो कारणले गर्दाखेरि हामीले धरानमा चाहिँ त्यहाँका जनताहरूलाई, त्यहाँका ऊहरूलाई सुख शान्ति समृद्धि प्रदान गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझेको कारणले गर्दा यहाँको धरानको बजेट आज पास भएको छैन। असार मसान्तसम्ममा हुनुपर्ने आज भदौ 15-16 गते भइसक्यो। यत्रो नहुनुको कारण के त हैन? सानोतिनो कुराहरूलाई बहाना बनायो है। एउटा उदाहरणको लागि तपाईँको गल्ती खोज्नु पर्यो भने म हजारवटा निकालिदिन्छु क्या है। तपाईँले किन कालो भेट लगाएको, सेतो भेट लगाउनु पर्दैन? तपाईँको किन आँखा सानो छ, ठुलो हुनु पर्दैन? किन यहाँ कपाल छैन होइन? गल्ती निकाल्नु पर्यो त हजारौँ निस्किन्छ नि त। तर गल्ती चाहिँ के भन्दाखेरि यस्तो गल्ती चाहिँ हुँदैन, हुनु भएन, जनताको हित विपरीत काम भएको हुनु भएन, भ्रष्टाचार गरेको हुनु भएन है। सबै जति पनि बजेटहरू छुट्याएछ त्यो सदुपयोग हुनु पर्यो, अनि पो हुने हो त।
भनेपछि राजेश सरको विचारमा पार्टीको स्वार्थले गर्दाखेरि अलौरमा परेको छ भने
पार्टीको स्वार्थ भन्दा पनि पार्टीका शीर्ष नेताहरूको इसारामा चाहिँ धरानमा बजेट रोकिएको है, त्यहाँ पास गरौला है भनेर वडा अध्यक्षहरूलाई हुकुम दिएको छ।
यो किन आयो होला त?
अघि भनिहालेँ त मैले।
शीर्ष नेताले किन भन्नु पर्यो त?
यसो किन भन्नु पर्यो भन्दाखेरि धरानमा चाहिँ अशान्ति पैदा गर्नको लागि, धरानमा आफ्नो नेता कार्यकर्तालाई लडाइँ झगडा गराउनका निम्ति, जुझाउनका निम्ति हो के, मेयर उपमेयरलाई जुझाउनका निम्ति उनीहरूले चाहिँ के गरेको भन्दाखेरि यो पाइला चालेको।
लिला सर, उहाँ राजेशजीले भन्नुभएको कुरामा तपाईँ कतिको समर्थन गर्नुहुन्छ?
हजुर होइन, ठिक छ। उहाँले भनेका कुराहरू धेरै कुराहरू आधिकारिक विषयहरू छन् र एउटा कुरो के छ यहाँनिर म चाहिँ अलिकति थोरै जोड्न चाहेँ। धेरै विषय उहाँले निकालिसक्नु भएको छ, सही हो। यो तपाईँको चाहिँ इसाराकै कारणले गर्दा।